नमस्कार दर्शक, आज शहीद दिवसमा महान शहीदहरू, अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर आजको कार्यक्रम सञ्चालन गर्न चाहन्छु। हाम्रो देशमा शहीदहरूको बलिदानीको कारण प्रजातन्त्र आयो, लोकतन्त्र आयो, देशमा 3 पटक राजनीतिक आन्दोलन भयो, क्रान्ति भयो, मधेस आन्दोलन भयो, धेरै व्यक्ति शहीद भए। तर हाम्रो देशमा शहीदको कुरा गर्दाखेरि 4 जना वीर शहीदहरू छन्, अमर शहीदहरू छन्। कहिले पनि नेपाली जनताले बिर्सन नसक्ने शहीद शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र धर्मभक्त माथेमा हाम्रो देशको महान शहीद, अमर शहीद, उहाँहरूलाई मृत्युदण्ड दिएको थियो। त्यस्तो महान शहीदलाई सम्झेर आज म जनता जान्न चाहन्छु कार्यक्रम सुरु गर्न चाहन्छु। हाम्रो देशमा शहीदहरू भनेको कस्तो हुनुपर्छ, शहीदहरूको परिभाषा अब हाम्रो देशमा गर्नै पर्छ। अहिले जथाभावी शहीद घोषणा गर्ने प्रवृत्तिले वास्तविक शहीदको अपमान भएको पाइन्छ। त्यसैले शहीद भनेको देश र जनताको लागि बलिदानी दिने र व्यवस्थाको लागि कुर्बानी दिने, जनताको लागि काम गर्ने, जस्तो सुकै परिस्थितिमा कोहीसँग पनि सम्झौता नगर्ने व्यक्तिलाई शहीद भनिन्छ। तर पछिल्लो समय कतिजना शहीद भए। 40 सालको जनआन्दोलनको कुरा गर्न चाहन्छु, पञ्चायती व्यवस्थाको कुरा गर्न चाहन्छु। त्यतिखेर पनि पञ्चायती व्यवस्थाको विरुद्ध लड्दाखेरि धेरै मान्छे शहीद भए। अनि 62-63 सालको जनआन्दोलनमा पनि लोकतन्त्रको लागि लड्दाखेरि, निरङ्कुशताको विरुद्ध लड्दा धेरै मान्छे शहीद भएका छन्। ती सबै शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, उनीहरूप्रति नमन गर्दै आज म हाम्रा देशका राजनीतिक नेतृत्वलाई भन्न चाहन्छु, तपाईँहरूले शहीदको सपना पुरा गर्नु भएन, शहीदको अवमूल्यन भएको छ। वर्षमा एक दिन आज मात्र शहीद दिवस मनाएर पुग्दैन, औपचारिकमा मात्रै सीमित छ शहीद दिवस। राष्ट्रपतिले शुभकामना दिने, उपराष्ट्रपतिले शुभकामना दिने, अनि प्रधानमन्त्रीले माल्यार्पण गर्ने, अनि नेताहरू गएर माल्यार्पण गर्ने, मन्त्रीहरूले गएर माल्यार्पण गरेर मात्रै शहीदको सम्मान हुँदैन। शहीदहरूलाई सम्झेर काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ। त्यसैले म सबै नेतालाई भन्न चाहन्छु, जनताको पक्षमा काम गर्नुहोस् र जथाभावी शहीद घोषणा नगर्नुहोस्। सशस्त्र युद्धमा पनि धेरै मान्छेलाई शहीद घोषणा गरिएको छ। 10 वर्षमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कति सय कति हजारलाई शहीद घोषणा गरियो। म त्यतातिर जान चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। शहीद परिवारको बिचल्ली छ, शहीद परिवार रोइराखेका छन्, शहीद परिवार कराइराखेका छन्, पढ्न पाएका छैनन्। कतिपय शहीद परिवारले रोजगारी दिन सकेको छैन सरकारले शहीद परिवारलाई। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी हमासले 16 महिनादेखि बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको खुलासा भएको छ। मैले भनेको थिएँ विपिन जोशी एक दिन नेपाल फर्कनुहुन्छ भनेर। उहाँको परिवारसँग मैले अन्तर्वार्ता लिएको थिएँ। यतिखेर उहाँको परिवार खुसीले गदगद भएको छ र विपिन जोशीको अवस्थाबारे अहिलेसम्म यथार्थ जानकारी पुष्टि हुन सकेको थिएन। तर अब भने विपिन रिहा भएर नेपाल आउने पक्का पक्की भएको छ। हमासले रिहा गर्ने 97 जनाको सूचीमा 58 नम्बरमा विपिन जोशीको नाम समावेश भएको छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, अब छिटोभन्दा छिटो विपिन जोशीलाई स्वदेश फर्काउनुहोस्। सबै नेपालीहरू पीडामा थिए, दुःखमा थिए र विपिनको आमा बुबा परिवारमा ठुलो पीडा थियो, भाव विभोर हुनुभएको थियो, कहिले छोरा फर्केला भनेर सोधिरहनु भएको थियो हामीलाई। अब विपिन जोशी छिट्टै नेपाल फर्कनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हामी सबै नेपालीको सपना पुरा भएको छ। विपिन जोशी छिट्टै अब नेपाल आउँदै हुनुहुन्छ। सबैले कामना गरेका थिए विपिन जोशीलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ, सरकारलाई दबाब दिएका थिए र विपिन जोशी फर्किसकेपछि हामी कुराकानी गरौँला र आज हामी शीघ्र उहाँको नेपाल फर्काउने अभियानमा सरकार जुटोस् भन्ने अनुरोध गर्न चाहन्छु। छिटो अब विपिन जोशीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर उहाँको परिवारजनलाई परेको पीडामा खुसियाली हामीले साटासाट गर्नै पर्छ। त्यसैले आज धेरै विषयवस्तु छन् हामीसँग। माघ 18 गतेबाट सुरु हुने संसदको हिउँदे अधिवेशनको तयारीमा दलहरू छन्। सत्तापक्ष अध्यादेश टेबुल गरेर पारित गराउने रणनीतिमा छ। अहिले ल्याएको अध्यादेशको सरकारले बचाउ गरेको छ। सत्तारूढ गठबन्धनले, काङ्ग्रेस एमाले त यो राम्रो अध्यादेश भनेर फेरिस्त बताइरहेको छ। अध्यादेशको खुलेर प्रशंसा गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले। अध्यादेशको बचाउ पनि गरेका छन्। अध्यादेशको विरोध गर्ने तयारीमा छन् विपक्षी गठबन्धन। सरकार ल्याएको अध्यादेश विरुद्ध सदनमा अस्वीकार गर्ने सूचना प्रस्ताव गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर हुन्छ, तर पनि अध्यादेशको विपक्षमा उभिने भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पार्टी सभापति रवि लामिछानेको संसद पद निलम्बन गरेकोमा संसदमा विरोध गर्ने निर्णय गरेको छ। अब के होला, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला? आगामी चैत्र 24 गते सरकार विरुद्ध जनप्रदर्शन सहितको सभा गर्ने समाजवादी मोर्चाको निर्णय। राज्य सञ्चालनको चरित्र गणतन्त्र विरोधी देखिएको निष्कर्ष। अब दलहरू आन्दोलनको तयारीमा छन्, मोर्चाबन्दीको तयारीमा छन्। हाम्रो देशमा यति धेरै मोर्चाबन्दी छ, कहिले काङ्ग्रेस एमाले मोर्चा गठबन्धन, कहिले साना कम्युनिस्टहरूको गठबन्धन, कहिले मधेस बेस पोलिटिकल पार्टीको गठबन्धन, समाजवादी मोर्चा अनि विपक्षी गठबन्धन, मोर्चै मोर्चामा छ देशका राजनीति दलहरू। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र ताप्लेजुङमा निर्माणाधीन पाथिभरा देवी माईकोमा बारेमा चर्चा गर्न चाहन्छु। साँच्चीकै अब के होला? पाथिभरा दर्शन गर्न जानेहरूको अझै पनि व्यापक रूपमा जनताको कुरा गर्दाखेरि एकदम उपस्थित छ। पाथिभरा माईको दर्शन गर्नेहरू बढिरहेका छन्, तर पाथिभरा केबुल कारको सम्बन्धमा देखिएको विवाद समाधान गर्न नेपाल कम्युनिस्ट पार्टी एमाले किन तयार भएन? र सांसद योगेश भट्टराईको माग छ तत्काल समस्याको समाधान होस्, तर कसरी गर्ने समस्याको समाधान? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। ताप्लेजुङको निर्माणाधीन पाथिभरा देवी केबुल कारको सम्बन्धमा देखेको विवाद समाधान गर्न साँच्चीकै सत्तारूढ गठबन्धन तयार हुनु पर्दैन, सरकार तयार हुनु पर्दैन। केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपमा अगाडि बढाउनु पर्नेमा योगेश भट्टराईको जोड। केबुल कारका विपक्षमा उभिएकाहरूले आन्दोलन चर्काएका छन् र उनीहरूले भनेका छन् हामी चुप लागेर बस्दैनौँ। अब के होला त? दुवै पक्ष वार पारको तयारीमा छन् र पहिचानवादीहरू आन्दोलन चर्काइरहेका छन् र उनीहरूले अहिले कतिपय जिल्ला बन्दै गरेका छन्। कोशी प्रदेशका कतिपय जिल्ला बन्द भएको छ। म केही समयको बिचमा आउनेछु।